यो चस्मा चाहिँ साउदीको राजकुमारले दिएको हो।
ल स्टार्ट भइसकेको छ है अब चाहिँ। ल यहाँ माथि अब एउटा हाल्नु त, सानो सानो उयो हालिदिनु न।
सानो हाल। कामले छुट्टिन्छ भनेर पो त।
ल
अब।
ल फाइनली अब यो धान चाहिँ अब मेरो घरमा गएको। यहाँ चाहिँ धान बाँड्दैछ है। यो चाहिँ उर्लाबारी 1मा चाहिँ म आज फेरि पनि आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर। धेरै दुःख गरेको थियौँ हामीले यो धान रोप्दाखेरि, एकदमै सुक्खा थियो यहाँनिर। अब राति हामीले चाहिँ दिदी हामी यो कुन खोलाको पो पानी ल्याएको? हजुर, नुनसरी खोलाको पानी चाहिँ हामीले, यसको मुह हो नि त कहाँ पो, मधुमल्ला बजारको छेउमै भनौँ न। अब जोस राति हामीले चाहिँ यति दुःख गरेको थियौँ पानीको लागि, यति मेहनत गरेको थियौँ, तर त्यो मेहनत गरेको अनुसार हामीले चाहिँ त्यो पानी ल्याउनै सकेनौँ क्या। पानी माथिबाट ल्यायो, 5 मिनट यहाँनिर आइपुग्दाखेरि त्यो पानी यहाँ 5 मिनट मात्रै बगेर त्यो खेतमा झरिसकेको थियो, माथि पानीमा निभाइहाल्थ्यो क्या। अनि हामीले चाहिँ कस्तो पालो सिस्टम राख्यौँ भने हामीले चाहिँ अब दुईजना यता बस्ने अनि के अरे दुईजना माथि बस्ने भनेर चाहिँ हामीले चाहिँ अब त्यो त्यतिखेर चाहिँ पुरै हामीले योजना गऱ्यौँ। अनि साथीहरू त माथि गएर सुतेछ क्या। अब यता चाहिँ पानी आउँछ भनेर हामी चाहिँ यहाँ बस्यौँ। अनि पानी किन आउँदैन भनेर चाहिँ हामी चाहिँ फेरि राति हुँदा क्या हामी चाहिँ अब मोबाइल बालेर गयौँ क्या। अनि दिदी र म राति है माथिसम्म पुग्यौँ। अनि पानी अर्कोले लगिसकेको रहेछ। अनि अब दुईजना भाइहरू हुनुहुन्थ्यो, दुईजना भाइहरू त कहाँ गयो गयो छैन। अनि अब मेरो दाजुको छोरा भतिजो अनि दिदी हुनुहुन्थ्यो, अनि अरू को को थुप्रै थियो होइन। यहाँनिर चाहिँ अब पानी लाउने त्यतिखेर सिस्टम अब पालो पालो सिस्टम थियो। अनि हामीले चाहिँ अब रातभरि नसुती नसुती चाहिँ हामीले चाहिँ पानी लायौँ क्या। अनि पानी लाउँदाखेरि पनि अब यो पानी भर्नै सकेनौँ हामीले। अनि यति दुःख भयो क्या यहाँनिर चाहिँ पानी। अनि तपाईँको यहाँनिर चाहिँ हामीले चाहिँ एकदम यो फुक्कोमा रोप्यो क्या धान रोप्दाखेरि पनि एकदमै पानी थिएन। अनि मैले चाहिँ प्रश्न गरिरहेको थिएँ त्यतिखेर रोपार्ने दिदीबहिनीहरूलाई, अनि यहाँ त धान त फल्दैन होला, यहाँ त कोदो नै फल्छ होला हौ, यहाँ त अब फुक्को छ एकदमै भनेर चाहिँ मैले चाहिँ भनेको थिएँ क्या त्यतिखेर। अनि चेलीहरूले के भन्नुभयो भने त्यतिखेर चाहिँ कहाँको यहाँनिर त धान रोपेको ठाउँमा धान नफलेर के कोदो फल्छ हौ भन्ने खालको प्रश्नहरू पनि दिइरहेको थियो क्या चेलीबेटीहरूले चाहिँ। अनि मैले चाहिँ भने है यहाँ त पक्कै पनि धान त फल्दैन होला भनेर मैले भनेको थिएँ। अनि त्यसो भन्दा भन्दै अनि पछि अनि अब धान रोपेर हामी त गयौँ है। अनि पछि अब लगभग एक हप्ता दुई हप्ता पछाडि अनि दिदीलाई मैले कल गरेँ। दिदीलाई कल गर्दाखेरि होइन हामीले रोपेको धान कस्तो भयो दिदी भनेर मैले चाहिँ सोधेँ। सोद्धाखेरि त ए भाइ अहिले त एकदम राम्रो भएर आएको छ धान भनेर भन्नुभयो क्या। अनि यो प्लटहरू देखिरहेको छ है, 15 कट्ठा चाहिँ काटिसकेको छ अरे भन्ने खालको यहाँ अहिले दिदीले पनि भनिराख्नु भएको छ। अझै पनि यहाँ 1.5 बिघा भनौँ न, झनै 1.5 बिघा नै होला यहाँनिर धान काट्नु बाँकी छ भनेर चाहिँ भन्नुभएको छ। यति धेरै धान छ यहाँ, पुरा यो आँपको रुखको छेउबाट चाहिँ सट्टै देखेको, यो यसरी आँखाले नभ्याउने गरी तपाईँको परको यो बिजुलीको पोल म देखाउँछु है त। यो बिजुलीको पोल ल जुम गरेर देखाएको छु, त्यो बिजुलीको पोलसम्मै छ है धान चाहिँ। ए 1.5 बिघा, सरी 1.5 कट्ठा भन्यो। अनि यसरी चाहिँ अब देखाइरहेको छु। यो प्लट धेरै ठुलो प्लट छ, अनि धान काट्नुको लागि यति धेरै छ। अनि पानी पर्छ भनेर चाहिँ आज चाहिँ निकै अब मौसमले च्यालेन्ज गरिरहेको छ अरे भन्ने खालको कुराहरू समाचारमा पनि देखिरहेको छ। अनि यो काटेको चाहिँ उठाउने भनेर भन्नुभएको छ अहिले दिदी भेना होइन, दिदी भेना अनि यता हाम्रो भान्जीको ज्वाइँ भनौँ न, अब आफ्नो ज्वाइँ भयो होइन, उहाँ पनि आउनुभएको रहेछ। अनि यहाँनिर चाहिँ हामी यो अब आज फेसार लाउने होइन, फेसार आउँछ अरे। अनि त्यही भएर यो चाहिँ अब बिटा बिटा उठाउनु पर्नेछ। अनि यहाँनिर अलिकति बान्नु पनि रहेछ, अब यो बान्ने पनि अनि यो उठाएर चाहिँ हामीले चाहिँ अब कति बजीतिर आउँछ दिदी गाडी? 1-2 बजीतिर मात्रै अब फेसर आउँछ अरे भन्ने खालको कुरा गर्नुभएको छ। र यो चाहिँ हामीले चाहिँ अहिले बाँधेर चाहिँ ठिक्क बनाउनु पर्ने छ। अनि यो सबै एक ठाउँमा जम्मा गरेर राख्नुपर्ने भन्ने यो कुराहरू पनि गरिराख्नु भएको छ हाम्रो दिदीले। अनि हाम्रो दिदीसँग म केही यसमा सोध्नु चाहन्छु। अब दिदीलाई म स्वागत गर्न चाहन्छु। म भेनाले चाहिँ यहाँनिर के गर्नुभएको यो चाहिँ भेना?
अब पानी आउँछ होइन, आज झार्नुपर्ने, यहाँ खोला बनाउने, कुनै थोरै एकछिन कुनै राखेर त्यहाँदेखि के अरे 12-1 बजीसम्ममा फेसर आइपुग्छ।
खला बनाउने?
अनि फेसर लाउने। पानी आउला जस्तो मौसम छ।
मौसम छ हजुर।
रातभरि मौसममा गएर नाचेर आएको उर्लाबारी
उर्लाबारी मेलामा के मदिसेनीसँग?
मेलामा होइन, कन्सर्ट थियो।
अनि ए कन्सर्ट चाहिँ थियो। ए अनि कन्सर्टमा के के पाउनुभयो त?
अनि
अनि के के खाएर आउनुभयो कि?
एउटा चटपटे र पानीपुरी चाहिँ फेमस रहेछ यहाँको, अरू त उस्तै हो।
उस्तै हो। अनि आज यो बाँधेको मात्रै उठाएर झार्ने हो कि अब काट्ने पनि हो आज?
बाँध्ने मात्रै हो, बाँधेर उठाएर झाँट्ने हो, काट्नु चाहिँ 2 दिन हेर्ने हो।
बाँध्ने अनि 2 दिन हेर्ने हो।
शुक्रबारदेखि पछाडि मौसम विभागले भनेको छ जेनजीले गर्दा क्षतिपूर्ति नदिने अरे, शुक्रबार पछाडि चाहिँ काट्यो भने पानी आयो भने काटेको क्षतिपूर्ति दिन्छु भनेको छ।
हजुर।
त्यही भएर शुक्रबारसम्म चाहिँ हेर्नु पर्यो मौसमलाई।
हेर्नु पर्यो है। ल ठिक छ। अनि धान चाहिँ अहिले कति जस्तो चाहिँ काटिसक्नु भएको छ र कति बाँकी छ अब भेना, अब भन्नु त?
अब 6 कट्ठा र 8 कट्ठा सकियो, अब 1.5 बिघा चाहिँ बाँकी छ।
1.5 बिघा बाँकी छ है।
1.5 बिघालाई चाहिँ मौसमसँग च्यालेन्ज नगरिकन हेर्नु पर्यो है।
अनि यो रोपाइको बेलामा त भेना त हुनुहुन्न थियो नि त,
अरे रोपाइ त यो कोदो रोपेको अरे, भिडियो हेरेको कोदो रोपेको थियो।
कोदो रोपेको अरे?
योपालि चाहिँ धान होला जस्तो थिएन, मौसमले राम्रो साथ दिएर धान चाहिँ मजाले फलेछ,
तर धानै फलेछ फल्नु चाहिँ होइन?
धानै फलेछ हौ कोदोभन्दा।
त्यही त, म त पहिला आउँदाखेरि त म त छक्कै परेको कि राति अब पानीको लागि अब धेरै नै दुःख गऱ्यौँ अब दिदीसँग अनि हाम्रो यहाँ भतिजो अनि अर्को यता कोही को को साथीहरू पनि थियो, थुप्रैजना थियो। अनि साथीहरूलाई दुईजनालाई चाहिँ माथि के अरे दिल्ली चोक कि के भन्ने चोकमा राखेको थियौँ।
दिङ्ले चोक
अनि हामी चाहिँ अब यतातिर अब कता पस्यो पानी भनेर चाहिँ हामी चाहिँ यतातिर अब हेरचाह गऱ्यौँ होइन। त्यो पानी त अब आउनु त आयो, 5 मिनट आउने बित्तिकै पानी निभाइहाल्ने क्या माथि फेरि। अनि त्यहाँदेखि अनि फोन गऱ्यो राति हुँदो, फोन गऱ्यो राति हुँदो त्यो दुईजना भाइहरूलाई।
पानी उठ्दैन हौ, पानी सुकाइदिन्छ।
अब भाइहरूलाई फोन गरेको हेर्दैछौँ भनेर भन्यो, भरे लास्टमा त कहाँ कुन चाहिँको घरमा गएर सुतेछ होइन।
हेरेको नि
पानी हेरेको कि के हेरे हेरे नि अब।
गिलासमा राखेर हेरेको।
अनि भरे लास्टमा त अब हामी त राति हुँदो मोबाइल बालेर हाम्रो भतिजो अनि दिदी म गयौँ क्या। अनि जाँदाखेरि त तपाईँको त पानी त अर्कोले नि पो लगाइराखेको छ फेरि। अनि फेरि त्यो पानीलाई चाहिँ हामीले चाहिँ अब यतै सजाएर ल्यायौँ। अनि कति दुःख गऱ्यौँ क्या राति हुँदा अब सर्पको पनि डर त्यतिखेर अब बर्खा मासको बेलामा, अनि न सर्प पनि हुन्छ होला भनेर चाहिँ अब यत्रो यत्रो लट्ठीहरू नि राति हुँदो बोकेर हिँड्यौँ। माथि मोहनसम्म पनि पुग्यौँ, के जति मोहन हो त्यो माथिसम्म, त्यो मोहनसम्म पनि पुग्यौँ राति हुँदो।
मङ्गल लमन्ती
धेरैजना अब दुःख गरेर गऱ्यौँ। तर लास्टमा तपाईँको त्यो त्यत्रो दुःख गरेको अनुसार पानी नै भइदिएन क्या। पानी नै नभइदिएपछि त अब बिहान त रोपार्नेहरू त धेरैजना आयो। आमामा रोपार्नेहरू देख्दाखेरि त म त छक्कै परेँ। अनि यत्रो रोपार्नेलाई अब कसरी चाहिँ अब यहाँनिर चाहिँ अब ठाउँ बनाउने, अब के अरे यहाँ पानी पनि छैन, कसरी रोप्छ भनेर चाहिँ त्यतिखेर चाहिँ मलाई चाहिँ कस्तो लाग्यो क्या। अब ला अब यत्रो अब के अरे रोपार्नेहरू आउनुभएको छ, रोपार्नेहरूले चाहिँ अब चाहिँ हामीलाई चाहिँ मार्नै पर्यो, अब पानी पनि छैन, अब यस्तो फुकोमा कसरी रोप्छ भन्ने खालको उयो पनि भयो क्या हामीलाई चाहिँ। अनि राति हुँदो हामीले चाहिँ फेरि यो दुईवटा गरालाई यो जुन अहिले यो धान काटेर लडाइराख्नु भएको छ नि, यो पानीलाई के अरे यो गरालाई चाहिँ पानी लाउनु पर्छ भनेर दिदीले भन्नुभयो। अनि त्यहाँदेखि कहाँबाट लाउनु त केबाट लाउने भन्ने मैले चाहिँ भनेँ क्या। अनि मोटर छ भाइ त्यहाँ के अरे उयो पर त्यो बुढो बाजे छ गएर चाहिँ अब लु त्यहाँ गएर चाहिँ कुरा गरौँ भन्ने खालको कुरा गर्नुभयो। अनि ठ्याक्कै राति अनि 2 बजी राति क्या आएर चाहिँ अनि अब यहाँ दिदीले कुरा राख्नुभयो। अनि त्यहाँ एकजना अङ्कल उठ्नुभयो। अनि त्यहाँ अङ्कल उठिसकेपछि चाहिँ अब लु अब गर्ने भए गर न त भन्ने खालको कुरा गर्नुभयो। अनि ठिकै अब त्यो पाइप तानेर ल्यायौँ हामीले, ऊ भतिजो म है दिदी भएर एकजना अब के अरे उज्यालो बाल्ने अनि दुईजना चाहिँ हामीले चाहिँ पाइप तान्ने क्या। तपाईँको यो पाइप चाहिँ यहाँसम्म ल्याएको थियौँ क्या, यो यहाँनिर यो बिचसम्म ल्याएको थियौँ, त्यहाँबाट तानेर अनि मोटर चलाइदिनु भयो। अनि पानी त आयो है गुत्तुङ तुङ तुङ यत्रो मोटरमा है, अन्त आयो। आइसकेपछि अब ल अब चाहिँ हुने रहेछ भने तपाईँको 9 बजीसम्म पनि यो दुईवटा घर भर्नलाई गाह्रो भयो है। 9 बजी पछाडि त अब के अरे तपाईँको लाइनै गइदियो क्या,
त्यो प्राविधिकको गडबडी हो
लाइनै गइदियो। लाइनै गइदिएपछि त अनि पानी त अनि छैन अब, ल अब के गर्ने भने लास्टमा त अब ट्र्याक्टर पनि छ, रोपार पनि छ, मान्छे पनि धेरै छ, अब के गर्ने गर्ने। अनि त्यत्तिकै फुकोमा क्या गुटुङ टुङ ट्र्याक्टर लायो। अनि लाएपछि त तपाईँको त अब त्यो रोपार्नेहरूले त के भन्नुभयो भने आज त पानी नै लाउनु भएन छ, यो के अरे कसरी रोप्ने भन्ने खालको प्रश्नहरू पनि दिनुभयो क्या रोपार्नेहरूले।
भनिहाल्छ कि।
अनि अब त्यसो भनिसकेपछि त तपाईँको अनि के गर्नुभयो भने अब जस्तो छ त्यस्तै अब गर्नुपर्छ भनेर भन्नुभयो। अनि यहाँ दिदीले पनि भन्नुभयो, दिदीले चाहिँ अब ठिक छ अब ट्र्याक्टर लाउने भाइलाई पनि अब ट्र्याक्टर लगाइदिनु भन्ने खालको कुरा गर्नुभयो क्या। अनि त्यसो भनिसकेपछि ल ठिकै छ त भनेर चाहिँ अनि ट्र्याक्टर लायो है गोटोङ टोङ, यहाँनिर पानी एक थप्प थिएन, त्यत्तिकै रोप्यो क्या। त्यत्तिकै रोपेपछि चाहिँ अनि ल अब चाहिँ यहाँ चाहिँ मैले चाहिँ भने यो माथिल्लो यो गरामा चाहिँ यहाँ चाहिँ पानी थियो, यो दुईवटा गरामा चाहिँ पानी थियो। यो माथिल्लो जुन अहिले यो लामो गरा छ त्यो लामो गरामा त एक थप्प पानी थिएन, पुरै फुक्को थियो, धुलो उड्ला जस्तै थियो। अनि त्यस्तोमै अनि धान रोप्यो क्या। अनि मैले त अनि त्यहाँ रोपार्ने बहिनीहरूलाई दिदीबहिनीहरूलाई चाहिँ मैले प्रश्न गरेँ क्या, होइन यहाँ त यो धान त रोप्यो तर धान रोप्छ कि यहाँ, ए धान फल्छ कि यहाँ कोदो फल्छ भनेर मैले यो प्रश्न दिएँ क्या। अनि त्यो भन्दाखेरि त होइन भाइ कहाँ कहाँ यहाँ त धान रोपेपछि धान त फल्छ त, के फल्छ त भन्ने खालको प्रश्नहरू पनि दियो क्या। अनि यहाँ त मैले त अब सोचेको थिएँ अब धान चाहिँ फल्दैन पक्कै पनि, यस्तो भइरहेछ, यति फुको छ, अनि कसरी चाहिँ अब यहाँनिर धान फल्छ भनेर मैले भन्दाखेरि चाहिँ होइन धानै फल्छ भाइ भनेर भन्नुभयो। अनि त्यो मैले अब युट्युबमा पनि अपलोड गरेको थिएँ। अनि पछाडि मैले लगभग एक हप्ता पछाडि होला दिदीलाई मैले कल गरेँ। अनि कल गर्दाखेरि चाहिँ अनि दिदी कस्तो छ धान अहिले तपाईँको अस्ति रोपेको हामीले रोपेको धान त अहिले त मऱ्यो होला त घामले भनेर। कहाँको मर्नु भाइ, पानी अलिअलि आइदिएर त जे होस् अहिले त त्यसको रूप फेरेको छ भनेर भन्नुभयो क्या हाम्रो दिदीले चाहिँ। अनि यसो अनि ल ठिकै रहेछ त त्यसो भने त अब अलिकति आश लागेछ धान रोपेर भनेर चाहिँ अनि त्यतिखेर चाहिँ आश लाग्यो क्या मलाई पनि। अब अहिले त अब तपाईँको यहाँ त भित्र पस्यो भने त मलाई नै पुर्ने धान रहेछ क्या, म अहिले पसेर हेरेको हो क्या।
अहिले हेर न कट्ठामा 6 मन फलाउँछ,
कट्ठामा
30 मन झर्छ यो 6 कट्ठामा
6 कट्ठामा 30 मन झर्छ।
झार्छ। एकछिन पछाडि यसको रिजल्ट आउँछ। आज मौसमले च्यालेन्ज दिएको छ, त्यही भएर ट्र्याक्टर लाउँदैछु।
ल ठिकै छ। हाम्रो अब भेनाले यी कुराहरू राख्नुभएको छ होइन।
30 मन चाहिँ जसरी फल्छ
30 मन चाहिँ अब 6 कट्ठामा 30 मन फल्छ भनेपछि अरू चाहिँ अलिक पछाडि काट्ने।
फलाउने हो, अरू चाहिँ अलि पछि काट्ने हो। 1.5 बिघा
जम्मा जम्मी सबै यहाँनिर खेती गरेको चाहिँ कति छ होला भेना टोटली?
छ, 2 बिघा 5 कट्ठा जति,
2 बिघा 5 कट्ठा जति
1.5 बिघा 8 8 6 13 कति भयो त?
भनेपछि अब टोटली यसमा हाम्रो धान चाहिँ कति फल्छ सबै गरेर?
2 बिघा फल्छ नि हौ। तल धान बेचियो पहिला,
होइन टोटली चाहिँ कति मन फल्छ यो सबैमा?
अलि त टोटल टोटल गर्दाखेरि झन्डै
200-300 पुग्छ?
300 चाहिँ अलिक पुग्दैन, 220-30 सम्म जान्छ।
230सम्म
पोहोर बेच्दाखेरि कति बेचेको थियो, उताको छोरा छोडेर
भनेपछि यति धेरै अब धान फल्दो रहेछ।
30 लाखको बेचेको।
भनेपछि अब खेती गर्नलाई त धेरै नै गाह्रो हुन्छ नि त घर है यो।
अब यो टाइम पास हो, गाई भैँसी पालेपछि गर्नुपर्छ अलिअलि।
अनि हजुर त अनि विदेशतिर रोजगारी अब बाहिरको सिलसिला थियो, अब चाहिँ हजुर यतै अब आफ्नै परिवारहरूसँगै बसेर अब खेती किसानी गर्दै बस्नुहुने कि अब के फेरि विदेशतिरै जानुहुने हजुर?
अलि रोजगारी छोडेर अब हेरौँ 5-6 महिनासम्ममा नभए यही खेती सेती गरेर
हजुर हजुर
भैँसी सैँसी पालेर बस्ने, दुध बेच्ने प्लान छ।
हजुर।
मजाले 2-4 वटा भैँसी थप्ने
ए ल ल, धन्यवाद।
प्लान चाहिँ छ है।
त्यसो भने हजुरले अलिकति केही कुराहरू आफ्नो विषयमा राख्नुभयो, धेरै धेरै धन्यवाद। र हाम्रो दिदी हुनुहुन्छ यहाँनिर। दिदी, हाम्रो अनि यहाँ धान त अनि दह्रो फल्दो रहेछ त। अनि यहाँ भेनाले भन्नुभएको लगभग 230 भन्दा माथि क्रस हुन्छ भनेर भन्नुभएको छ। अनि दिदीले अब यहाँनिर थोरै भन्नु त, कति मनसम्म चाहिँ फल्छ?
भेनालाई अलिक अनुभव भएको छैन हौ।
अब दिदीलाई चाहिँ अब धेरै अगाडिदेखि अब खेती किसानी भएको, उहाँ त अब भर्खरै अब विदेशबाट आउनुभएको छ। कति वर्ष बस्नुभयो हाम्रो भेना त बाहिर?
16-17 वर्ष।
17 वर्ष बस्नुभयो भेना तपाईँ 2007मा?
2007 मा गएको।
आमामामा, त्यसो भने त अनि घरभरि पैसा थुपारेको होला हाम्रो भेनाले।
घरमा नआँटेर
एबिएल विकास कम्पनी।
तल ओर्लारतिर होला हौ।
अनि दिदी ल टोटली भन्नु त यहाँ कति मन कतिसम्म फल्छ भनेर तपाईँलाई मात्रै थाहा हुन्छ होइन, भन्नु त यहाँ।
सबै भन्दाखेरि यो खेतमा सबै फलेको भन्दाखेरि 2 देखि माथि 40सम्म जान्छ।
240सम्म। आमामामा, त्यसो भने त यो तपाईँहरूले यो ठेक्कामा गर्नुभएको कि यो कस्तो हो?
यो ठेका हो।
ठेक्का हो। भनेपछि यो खेती चाहिँ तपाईँको यो कस्तो आधी आधी हुन्छ कि दिदी, कस्तो हुन्छ?
होइन, हुँदैन, सबै आफ्नो।
आधी हुँदैन, सबै आफ्नै। भनेपछि अनि त्यो साउलाई चाहिँ के गर्नुपर्ने? साउलाई कति दिनुपर्ने?
वर्षको 35।
वर्षको 35।
यो चाहिँ आधीको चाहिँ
यो चाहिँ यो धान चाहिँ 35 मन दिनुपर्ने कि कस्तो?
डेढ बिघाको चाहिँ, अनि अरू चाहिँ सबै बन्दगी।
ए अरू चाहिँ बन्द कि तपाईँको 1.5 बिघाको चाहिँ 35 मन धान दिनुपर्ने?
धान लगे पनि पैसा लगे पनि पैसै जान्छ।
ए पैसा लगे पनि धान लगे पनि? ए त्यसो चाहिँ हो। ए त्यसो भने त राम्रै रहेछ है यो। भनेपछि त्यत्रो धान फलाउँछ है, अनि यो धान चाहिँ तपाईँले यो बेच्नुहुन्छ कि अनि आफूलाई नै के गर्नुहुन्छ यो चाहिँ?
बेच्नु परेन, राख्ने ठाउँ पनि हुँदैन, खाइ पनि सकिँदैन।
अनि यो धान
पहिले मलसल मल बिउ दबाई खेतालो पातको तिर्नु पऱ्यो नि त हौ निकालेर।
हजुर। ओ भनेपछि अब यसो त्यसो गर्दाखेरि त्यही ऊ सर्प है त्यहाँ, सर्प रहेछ ऊ यहाँभित्र छ, यहाँभित्र सर्प छ, अलि जोगेर गर्नु है। यहाँ सर्प छ, यहाँभित्र बसेको छ, यहाँ पसेको छ।
कसैले त यसो गर्दै
उता भाग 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 भाग।
धान धेरै फल्यो भने यो सर्प बस्छ अरे पाँचै पछि।
हो ए धान धेरै फल्यो भने चाहिँ यहाँ उयो सर्प
हो,
यता निकालेर
बस्ने अरे। ऊ यहाँ जाँदैछ ल सर्प।
यो नाग नगेनी देवी देवताले बास गरेको जग्गा अरे क्या।
हो त्यसो भने ल भाग भाग भाग, जा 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 ल
त्यसो भए चाहिँ यसरी सर्प धानमा बस्छ पानामा।
छुट छुट भाग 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 जा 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 जा। सर्पलाई चाहिँ यसरी अब हामीले खेदाउनु पर्छ है, मार्नु हुँदैन क्या। ल जा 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 ल गयो हुँदै
उता कुलो नगा भाइ, कुलो नगा, पाँच पर्छ।
खेदाउँदैछन् है सर्पलाई।
मौ के अरे मल बिउ ट्र्याक्टरको उठाउनु पऱ्यो नि त हौ। अनि
ट्र्याक्टर मल बिउ अनि त्यहाँदेखि लिएर खेतालोलाई चाहिँ अब यो धान बेचिवरी पैसा तिर्नुपर्ने भनेपछि अब यो जति अब खेतालो खेती किसानहरूलाई अब के अरे दुःख गर्नेहरूलाई पैसा दियोवरी बचेको चाहिँ आफूले राखेर अनि खाने।
अलिअलि हुन्छ सबैलाई भनेको अब त्यसरी उयो हुँदाखेरि चाहिँ त्यस्तै सबै टोटली हिसाब गर्दा बेचिवरी त्यस्तै 50-60 चाहिँ रहन्छ।
50-60 मन सबै बेचिवरी। अनि यत्रो 50-60 मन अब घरमा खाइसक्छ त?
अब सकिहाल्छ नि हौ, मसाली घरमा जाँड टुटाउनु भएन, खानै पर्यो।
ओ तर परपाहुना आउँछ है,
कहिलेकाहीँ साथीभाइ इष्टमित्र हुन्छ।
त्यो परपाहुनालाई दिनै पर्यो, साथीभाइ आउँदा है, अब घर गाउँबाट अब पहाडी।
यो धानबाट त्यति गरे पनि अनि हिउँदे बालीले अब यसो समयले साथ दियो, पानी घाम मिल्यो भने चाहिँ जे होस् त्यसबाट हुन्छ। फेरि
मकै चाहिँ कतिसम्म फलाउँछ?
मकै 2 साल चाहिँ भयो, 30 देखि 35 मनसम्म फलिरहेको छ।
सबै छर्दाखेरि
सबै होइन, अब 1.5 बिघामा आधीमा गहुँ आधीमा मकै हुन्छ।
कति? ए गहुँ पनि छर्नुहुन्छ है?
गहुँ त्यस्तै 20-25 मन गहुँ फल्छ। अनि अब
भनेपछि दुःख गऱ्यो भने सबै कुरो हुने रहेछ।
25-30 मन जति मकै फल्छ। अनि अरू भनेको त अब अलिअलि अब आलु बोडी त्यस्तोहरू भइहाल्छ नि, अचार
मकै फल्छ, आलुहरू, सागसब्जीहरू जे होस् दुःख गऱ्यो भने किन्नु पर्दैन, आफूले नै मेहनत गरेर अब परिश्रम बगायो भने आफ्नै हुने रहेछ।
पर्दैन। पल्लो सालदेखि यो पराल किन्नु पर्दैन, पराल सबै आफ्नै हुन्छ।
पराल। ल ल धन्यवाद हजुरहरूलाई। यो जति पनि मैले देखाइरहेको छु दृश्यहरू र हजुरहरूलाई यो राज हेमसम युट्युब च्यानलमा आउनेछ यो भिडियो। र मैले जति पनि हाम्रो यहाँ दिदीबहिनीसँगै अब यो खेती किसानीको बारेमा केही सोधिरहेको छु र यहाँनिर सबै मैले देखाइसकेको छु।
अब यहाँ हो त्यहाँनिर थुपारिदिनु है,
यो जुन यो प्लटहरू देखिरहेको छ, यो प्लटहरूलाई चाहिँ अब यो धान काट्नु बाँकी नै छ।
थुपारिदिनु अब
यहाँनिर अब यो घाम आज अलिकति मधुरो मधुरो पनि लागिरहेछ, मौसमले अलिकति च्यानल दिइरहेको छ, जस्तै आज पानी पर्छ भनेर चाहिँ मौसम विज्ञानले पनि भनिरहेको छ। त्यही भएर चाहिँ यो जति काटेको मात्रै उठाउने भनेर भनिराख्नु भएको छ।
आउँदै
अनि यो अहिले ट्र्याक्टर आउँछ अरे, ट्र्याक्टर आइसकेपछि चाहिँ यो ट्र्याक्टरले चाहिँ अब यो आज यो धान थ्रेसर लाउने भनेर चाहिँ भनिराख्नु भएको छ।
जङ्गलको वरिपरि
र यही मात्रै अब आज गर्ने भनिराख्नु भएको छ।
बिचमा चाहिँ बाँधिदिनु, वरिपरि झापझाप राख्न
अनि धान चाहिँ नकाट्ने, अब शुक्रबार पछाडिदेखि मात्रै पछाडि काट्ने भनेर भन्नुभएको भएको छ।
कि बेसी छ तैँले पनि कम्मर घाम लागेको मुखमा
अनि अब यहाँ चाहिँ ल यो काटेर राखेको चाहिँ यो उठाउँदैछौँ हामी।
होइन हौ, होइसक्यो राख्नु जान्छ
ल सबैजनालाई यो भिडियो देख्न सक्नुहुन्छ है।
झ्याप झ्याप राख्नु
ल
बिचमा अहिले
बिटा बाँध्नु चाहिँ अब यहाँ हाम्रो ज्वाइँले यसरी उयो गर्नुहुँदैछ। अब यहाँ ल ज्वाइँलाई पनि आज देखाउनु है, भान्जा ज्वाइँ फेरि। ल ए पुरै यसरी बाटेर चाहिँ अनि ए यसरी ए यहाँ दिदीले पनि अनि त्यो यो भरे अनि कुटिन्छ त? हाँ
सबै निस्किन्छ नि।
ए यो मुठा मुठै लाउने हो? ए प्रेसरमा यो मुठा मुठै लाउने। अब मलाई त थाहा छैन, अब खेती गरेको भए पो थाहा हुन्छ त अनि।
यो त सानो मुठा पो त हौ, यत्रो यत्रो बाँधेर मान्छेले उयो गरेर लाउँछ, यत्रो यत्रो पो हुन्छ त हौ।
हो र? ठुल्ठुलो बिटा?
अनि यो त अहिले हामी बोक्नु सकिँदैन भनेर धारमा बोक्छ के, दुईतिर भाटाले उनेर धार बनाएर काठको जुन
आमा ए सानो ए त्यसरी चाहिँ अनि त्यही भएर त अनि ल अनि यस्तो गरिरहेको रहेछ। अनि यसरी चाहिँ मुठा बाँधेर चाहिँ हामीले लाउनु पर्ने अरे ट्र्याक्टरमा।
ढेका बाँध्यो तर त यसपालि त होसै भनेर यतिकै धानले नै
ल दिदीले यहाँनिर जम्मा गर्दैछ। सिकाएको यो चाहिँ मुठा बाँध्नुलाई यसरी मुठा बाँध्ने हो।
आयो भाइ बाँध्नलाई।
ए आउने रहेछ नि।
ए पहिले सानोमा माथि पाहाडमा बसेर घाँसको मुठा बाँधेको होइन त, खर काटेर मुठा बाँधेको।
नयाँ नयाँ खोलामा अब धान काटेर बोकेको मान्छे पो छ हौ।
अनि
अब यसरी यसरी गरेर चाहिँ तपाईँको यो टुप्पा टुप्पा जोड्यो होइन, यसरी जोड्यो अनि यस्तो गर्यो
ओ एक एक मुठा बोकेर त सकिँदैन त।
होइन। ज्वाइँले यसरी गरिराख्नु भएको थियो क्या, ए यस्तो गर्यो ट्याक्कै यस्तो गरेर चाहिँ ए सजिलो हुने रहेछ नि त है।
हो त्यस्तो गर्दा नि हुन्छ। नरम छ नि त अहिले त, खुरिएकोमा चाहिँ अलिक गाह्रो हुन्छ पराल सुक्दाखेरि।
नरम रहेछ अहिले त, अब घाम लागेको छैन, एकदम शीतल छ नि त। ल यसरी बाँधिराख्नु है त। ए यसरी सजिलो हुने रहेछ नि त। ल आमामा गरौँ पो रहेछ त मुठा त नि।
अनि धान फलाइ हेर्न, धान फलाइ,
आमामामामा ल दिदी धान त है
धान फलाइ हेर्न त्यहाँ।
यहाँ त एक पाथीभन्दा ज्यादा होला एउटा मुठामा है। आमामामा कति धेरै है, कति गरौँ। कुन धान हो यो दिदी?
यो डल्ले धान हो, बिबी 11, बिबी 11।
डल्ले धान जिबी 11, ए बिबी 11। के के हो धानको नाम पनि यार हामीले त थाहा पनि छैन। पहिला हामी त माथितिर त के अरे कुन कुन धानको एउटा तौले अनि पौडेल अनि त्यहाँदेखि लिएर आउ मुसली खै के के भन्ने धानहरू रोप्थ्यो।
तौली पौडेल, पौडेल,
यहाँ त खोइ म तराईमा त मलाई थाहा पनि छैन, खेती पनि गरेको छैन। ल आजै सुने नामको नाम, यो धानको नाम पनि थाहै थिएन। अब यसरी
कमल धान, राम धान, गरिमा धान, के के छ नि यहाँ त।
हो र धानको नाम
अनि अनि
मलाई त थाहै छैन। आफूले खेती गरेको भए थाहा हुन्छ।
अनि उयो भर्खरै यतातिर यस्तो भइराखेको छ। यिनीहरू सर्ना हो।
सर्ना, यो सर्ना
यो सर्ना, यो बिबी 11, ऊ यता अर्ना त अस्ति पाएको पो होला।
अनि अर्ना चाहिँ कहाँ? ए अर्ना पनि छ,
के के छ यता रन्जित
धनजित चाहिँ छैन, रन्जित।
बासमती उ यहाँ तल रोपेको रहेछ। हाम्रो मामले आगुङ त्यो रोपौँ भन्दैछ।
आम्मामा यति गरौँ रहेछ। ल अन्त गरौँ रहेछ, धान फलेको रहेछ। ल दिदीले अब भिडियो गर्नुभएको
मेरो भाइ खान्छ र हाम्रो मालाई चाहिँ पहिलोचोटि यहाँनिर धानको बिटा बाँधैमा परेको छ।
परेको छ। ल
गर्नु त पहिले उता पाहाडतिर पनि गरेको हो, तर यस्तो खालको बिटा बाँधिँदैन थियो। सानो सानो बिटा बाँधेर मान्छेले नै झाँट्ने हो। यहाँ त अब जति सक्दो सक्ने जतिले ठुल्ठुलो बिटा बाँध्यो, एक एक भारीको बाँध्यो, फेसारमा लगायो, उठाउनु गाह्रो भएर यसपालि चाहिँ अलिक सानो सानो मुठा बाँधेर चाहिँ
धानको बिटा पनि त अनि यसरी बाँध्नु पर्दो रहेछ।
थुपार्दैछौँ।
अनि तपाईँको
यो त अहिले त्यही त बोक्नु सकिँदैन, बिटा उठाउने मान्छे छैन, सकिँदैन भनेर धानकै पाँजोले यसो बटार बुटुर गर्दै बाँधिँदैछ। नत्र भए त ठुल्ठुलो परालको ढेका जुइनो बनाएर बाँध्छ के ड्याम के ड्याम।
ल अनि यति गरौँ रहेछ अनि आमामा धानको बाला झुमेसरी झुमी झुमी आओ, पिरतीको भाका बोकी मिठो मिठो गीत गाओ। ल फाइनली गाइसहरू यहाँनिर अब एकछिन पछाडि आएर हामीले चाहिँ यो उठाउनेछौँ फेरि। अब ट्र्याक्टर आउनु अलिक समय लाग्छ भनिरहेछ। यो काटेकोदेखिको जति चाहिँ 6 कट्ठा अरे टक्क यहाँनिर देखिरहेको छ। सर धानको बाला झुलेसरी झुमी झुमी आओ, पिरतीको भाका बोकी मिठो मिठो गीत गाओ।
यो चस्मा चाहिँ साउदीको राजकुमारले दिएको हो, यसो काम गर्नको लागि।
हो।
राजकुमार यता हुनुहुन्छ है फेरि,
राजकुमार मैले लौरो पनि दिएको छ,
राजकुमार लामा हुनुहुन्छ।
सुनको लौरो पनि दिएको छ एउटा।
यो चाहिँ आज यहाँ धान उठाउनको लागि आएको, पुरै घामले पुरै अब यस्तो भइरहेछ क्या, मुस्लिम जतिकै भइरहेछ। यो चाहिँ फेरि कसले बाँधेको भन्दा यो त हाम्रो दिदीले बाँध्नु भएको है, यहाँ दिदीले बाँधिदिनु भएको, मलाई थाहा छैन कसरी बाँध्नुपर्ने है। अनि आज चाहिँ यहाँ पुरै यति घाम लागिरहेछ, बिहान धान काटौँ भनेर आएको मान्छेहरू पानी पर्ला जस्तो भनेर चाहिँ अब पुरै पानी पर्छ आज भनेर भन्दै थियो, तर
उ त उयो भित्रमा राख्नु, तेरो पछाडि राख्नु त्यहाँ। के
पानी कसले ल्याएको जाँदैन।
अहिले त हेर्नु न यहाँ त टङ टङ घाम लागिरहेछ, अनि धान पनि काटेन।
पर्दैन अब त पानी ल्याउनु। उ त्यो भित्र लु पोका पा
हामीले चाहिँ यहाँनिर चाहिँ 6 कट्ठाको चाहिँ यो बिटा बाँधेर अनि यहाँ कुन्यौँ थुपारिरहेको छ।
होइन फोन गर्छु भनेर तर फेरि कहाँ मुन्ट्यो।
अहिले एकछिनमा गाडी आउँछ अनि यहाँ फेसर लाउनुपर्छ भनेर भनिरहेछ। अब कतिखेर आउने हो त्यो थाहै छैन। र यहाँ अलिकति अब बाँकी छ, यतापट्टि चाहिँ अब यहाँ थोरै बिटा बाँध्नु बाँकी छ, अनि यहाँ माथि कुन्यौँ राख्नुपर्ने छ होइन। अनि अब कतिखेर गाडी आउने हो, कतिखेर आउने हो दिदी गाडी चाहिँ? अब
फोन गर्छु भनेर गरेन मलाई।
फोन गरेको छैन, अब ढिलो हुन्छ होला होइन। अब कतिखेर आउने हो गाडी? अब यहाँनिर चाहिँ हामीले चाहिँ अब यो राम्रो कुन्यौँ पनि लगाएको छैन, यो चाहिँ हतार हतारमा लगाएको छ कुन्यौँ पनि। अब गाडी आउँछ भनेर चिसै धान छ, चिसै पराल छ है, यति वेट छ। अनि त्यो समस्या छ। अनि त्यही भएर चाहिँ आज पानी पर्छ भनेर चाहिँ यसरी उभरिरहेको छ। अब अरू धान चाहिँ अब कहिले काट्छ त्यो त थाहा छैन
कसको फोन आयो?
फोन आएको होइन, यहाँ फोन चाहिँ नउठाएको, फोन गरेको।
दिदीमा। अनि धान काट्नुपर्ने भनेर चाहिँ खासमा म चाहिँ उताबाट आएको मान्छे, र आज धान पनि काटेन, बिटा मात्रै बाँधेको छौँ।
ए उता फोन गरिरहेछ, उतादेखि गरिरहेछ कि कसलाई गर्दैछ?
अब धान चाहिँ अब अलिक पछि काट्ने भनिराखेको छ।
इमर्जेन्सी के अरे
लगभग कति 15 कट्ठाभन्दा अलिक ज्यादा काटेको छ भनेर भन्नुभएको छ।
उसको छ फोन।
अझै अब यहाँनिर 1.5 बिघा धान चाहिँ अब चुक्खो छ, काटेकै छैन, कहिले काट्छ यो थाहै छैन। अब पानी पर्यो भने चाहिँ एकदमै डिस्टर्ब हुन्छ फेरि
व्यस्त छ अरे, व्यस्त छ भने।
व्यस्त हो क्या यो फोन।
है। ल हामी चाहिँ अब यहाँनिर अब
कसले गरेको? त्यो फोन गरी बोलिराखेको होला त्यो ड्राइभर।
उठ्नेछौँ है यहाँ। ल हामी चाहिँ यहाँनिर कि पुरै यहाँनिर चाहिँ कुन्यौँ उभारेको छौँ होइन। अब यहाँ अलिकति छ, धेरै छैन।
जाँदा पुग्यो भने त।
अब यहाँ बिटा पार्नु, ल बिटा बाँधिसकेपछि चाहिँ ठ्याक्कै यहाँ थन्क्याउने हो। अनि त्यहाँदेखि गाडी कतिखेर आउँछ, कतिखेर अब प्रेसर लाउँछ, अब त्यो थाहा छैन।
मान्छे उठ्नु पनि चाहिएको छ।
अब यहाँ यी बोराहरू सबै तयारी बनाएर लिएर आएको छौँ हामीले यहाँनिर है।
ए बाँध्नु पो बाँध्नु त नि, म फोनै पो चल्न आँटेको
हजुर ल फाइनली गाइसहरू अब यहाँ हेर्नु होला,
हो साँच्चै।
यो चाहिँ चस्मा चाहिँ
उमेरै हो नि उसको त, कुखुराको सुली बाङ्गो देख्दाखेरि
हाँस्ने।
साउदीको राजाले ल्याइदिएको है, 1 लाखको चस्मा है यो चाहिँ, फेरि सानोतिनोको चस्मा होइन नि फेरि।
हाँस्ने उमेर हो क्या।
प्रेसर पनि आइसकेको छ अब चाहिँ होइन। अब टङ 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 पार्ने होइन, अब पुरै। ल स्टार्ट भइसकेको छ है। अब चाहिँ सुरु भयो है। ल ओहो यता आयो त धुलो त, धुलो त यता आयो त। ल अब धान झाँट्नको लागि सुरु भइसकेको है। अब चाहिँ अब स्टार्ट है। ल देख्नु सक्नुहुन्छ, आम्मामामा खतरा पो रहेछ त। ओहो ल ल अब सुरु भयो है। आम्मामा पराल त अनि ल ल ल ए यत्रो यत्रो मुठै जाने रहेछ अनि कहाँ अनि ए ल है तेरिका। आम्मामा खतरा खतरा खतरा। ल है खट हुँदैछ है। ल आम्मामा धान यसरी झार्दो रहेछ है। आम्मा धान त अनि मजाले पो आउँदो रहेछ त हौ। दिदी ओ दिदी कहाँ छ हौ? किन चाहिँ उयो मुख नछोपेको है? खतरा तरिकाले टिचरले पनि अब सिद्धायो, अब सकियो अरे, उसको भाग पनि लगेर जानुभयो। 2 बोरा धान लगेर गएको छ। र यहाँ अब
दुई बोरा आधी, दुई बोरा आधी।
2 बोरा आधी धान, त्यो कुट्नेको भाग त्यो चाहिँ कि कस्तो हो?
होइन नि, टिन 15को 1 हुन्छ क्या।
उसको चेला
15को 1 टिन।
15 उता माथिहरूलाई 1 चाहिँ हालिदिनु पर्यो।
20को एक लगाउँछ कि, हामीले 20 राख्दाखेरि एक हुन्थ्यो, तर अहिले यो सुरु भएर
ए ल त्यसो भने अब 15 टिन यता भर्दाखेरि 1 टिन चाहिँ ट्र्याक्टर ड्राइभरले लाँदो रहेछ।
15को 1।
अनि ल धान चाहिँ यहाँ ठ्याक्कै हाम्रो भेनाले भन्नुभएको थियो
मिलेर साउ राम्रो।
30 मन धान फलेको छ भनेर भन्नुहुन्थ्यो। साँच्चै नै ठ्याक्कै देउताकै बोली रहेछ उहाँको। मजाले धान फलाउनु भएको छ। देखाउँछु म हजुरहरूलाई धान है, यति थुप्रेको छ धान चाहिँ एकदम मजाले फलेको छ क्या। झर झर कति वेट भएको धान छ क्या। ल हामी अब सिध्याएर पनि परालको ढिकुटो यता 6 कट्ठा धानको चाहिँ अझ पिटा लाग्यो पिटा। यहाँ चाहिँ धान बाँड्दैछ है यो चाहिँ।
अब साउरा, घर साउरा अनि खेती गर्नेले यो चाहिँ अब आधी आधी अरे। अब अघि त्यहाँ 20 बाल्टिन बाँडिसक्यो, अब यता 20 बाल्टिन, अब यता चाहिँ जग्गाधनी, यता चाहिँ खेती गर्ने भएपछि चाहिँ अब यो चाहिँ आधी आधी रहेछ क्या, बाँड्दैछन्।
आज चाहिँ धेरै
सानो भयो यता।
अहिले नाम्लो छुट्टिन्छ अनि
ल भयो।
यो उतारेर ठुलो ठुलो बोरा बोक्नु न। ए लगाइसकेको काखमै।
ल यसलाई चाहिँ माथि उठाउनु त। अब लाउने हो बोरा।
धान बोक्नेहरू
नाम्लो त छिन्दैन होला नि,
को नै मैले त नाम्लो छिन्छ जस्तो लागेको छ है।
छिन्दैन होला हौ। ल यहाँ माथि अब एउटा हालौँ त।
सानो हाल छुट्टिन्छ भनेर पो त।
ल
अब
ल फाइनली अब यो धान चाहिँ अब मेरो घरमा गएको
अनि सबै उठेर गयो त।
अब अफ गर्नु।
अँ नाम्लो लामो भयो भनेको नि मैले।
भयो अरे। अब त्यो यहाँ त।